खाना बनाउनेदेखि, उसको कपडा धुनेदेखि, उसको कट्टु धुनेदेखि, उसको अफिस सफा गर्नेदेखि, उसको आफन्तहरू ल्याउने पुर्याउनेदेखि लिएर, भाँडा माझ्नेदेखि लिएर, भाग्य हो कि म मान्छे नै त्यस्तै हो कि मेरो बानी बेहोरा त्यस्तो हो कि अब अहिलेसम्म गरेका कामहरूमा जहाँ गरेँ, जे गरेँ, जसो गरेँ, तर अन्तिममा केही पनि फल पाइनँ। यही हो। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत गर्न पनि चाहन्छु र एडभान्समै अब सबैले दसैँको सपिङ पनि गर्न थालिसक्नुभयो होला। दसैँ तिहारको लागि गाउँ जाने टिकट काट्ने तयारीमा हुनुहुन्छ होला, कोही जाँदै पनि हुनुहुन्छ होला, कोही पुगी पनि सक्नुभयो होला, कोही चाहिँ अब जाने नजाने दोधारमा पनि हुनुहुन्छ होला। सबैलाई आफ्नो हिसाबले जे हुन्छ त्यही गर्नु होला भन्न चाहन्छु। बाँकी आजको विषयवस्तु चाहिँ म पहिलोचोटि मैले खासै आफ्नो बारेमा धेरै यस्ता कुराहरू त तपाईँहरूसँग सेयर त गरेको छैन अहिलेसम्म, मेरो बारेमा व्यक्तिगत हिसाबले चाहिँ। तर आज केही कुराहरू भन्न मन लाग्यो क्या। भनेको मतलब सुरुवाती दिनदेखि आज यहाँ पुग्दासम्म मैले के कति पाएँ, के कति गुमाएँ, मैले के कस्ता समस्याहरूबाट जुझ्न पर्यो भन्ने कुराहरू चाहिँ म थोरै तपाईँहरूसँग मेरो एउटा सेयर गर्न चाहन्छु है। मैले भन्दाखेरि अब सानैमा गाउँमा जन्मिएको, गाउँमा जन्मिसकेपछि सरकारी स्कुलमा पढियो। सरकारी स्कुलमा पढिसकेपछि त्यही अनुसारले सरकारी स्कुलमा खासै म पढाइमा राम्रो विद्यार्थी पनि होइन। म अन्य क्रियाकलापमा चाहिँ अलिकति बाहिरी खेलकुदहरूमा, सिङ्गिङ, गाउने, नाच्ने यताउता कुरामा चाहिँ म अलिकति अगाडि थिएँ। पढाइभन्दा पनि पढाइमा एभरेज नर्मल थिएँ। म कहिले पनि फेल पनि भइनँ, कहिले पनि भइनँ। फेरि म रेगुलर क्लास अप गरेर नै आएको हो म। मेरो पढाइ भन्दाखेरि मैले ब्याचलर फर्स्ट इयरसम्म मात्रै पढेको छु। त्यो पढिसकेपछि मेरो पहिलो यात्रा, मैले जबको कुराकानी गर्दाखेरि मेरो पहिलो जबको यात्रा भनेको मैले के किन सुनाउँदैछु भन्दाखेरि मैले आजसम्म जे जे कुराहरू गरेको छु नि, त्यसमा मैले अन्तिममा चाहिँ कहिल्यै पनि जस पाएको छैन कि, मतलब फल पाएको छैन कि, जहिले पनि नराम्रो नै हुन्छ कि मेरो लागि। मेरो सुरुवातको पहिलो, मेरो जीवनको पहिलो एउटा काम थियो होइन, त्यो काम एउटा साइकलमा चाहिँ गुट्का बेच्नुपर्ने थियो क्या। त्यो साइकलमा गुट्का बेच्नुपर्ने थियो, समथिङ फ्याक्ट्रीबाट, डिलरबाट लगेर पसल पसलमा गएर बेच्नुपर्ने थियो। त्यहाँ पनि मैले खुब मेहनत गरेर काम गरेँ, तर अन्तिममा स्यालेरी पाउने बेला मैले त्यहाँ पनि स्यालेरी छोडेर जानु पऱ्यो क्या, मतलब पाइनँ। फर्स्ट एक्सपिरियन्स है। त्यसपछि लगत्तै अब के गर्ने, अब के गर्ने भन्दाखेरि त्यत्तिकै बस्नु भएन, अब कपडा पसलमा जब गर्छु भनेर भने। म सुर्खेतकै एउटा नाम चलेको नामी कपडा पसलमा काम गरेँ। कपडा पसलमा काम गरिसक्दा पनि त्यहाँ पनि अन्तिममा पुरै पैसा पाइनँ, त्यहाँबाट पनि छोडेँ। त्यसपछि मेरो यात्रा सुर्खेतबाट टाढा पोखराको लागि रह्यो। पोखरा गएँ। पोखरा गइसकेपछि मैले के गरिनँ, मैले यो मिडिया लाइनको क्षेत्रमा अथवा साङ्गीतिक क्षेत्रमा मैले के गरिनँ, मैले लाइटको काम गरिनँ, मैले क्यामराम्यानको काम गरिनँ, मैले भान्साको काम गरिनँ, मैले आवाज रेकर्ड गर्ने, माइक समात्नेको काम गरिनँ कि पसिना पुछ्ने काम गरिनँ कि सामानहरू उठाउने काम गरिनँ कि, मैले हरेक कुरो गरेँ, तर कहीँबाट पनि मैले जस नपाइसकेपछि अनि त्यसपछि मेरो यात्रा आर्मी पुलिस, घर परिवारबाट पनि आर्मी पुलिसमा चाहिँ एउटा छोरालाई चाहिँ जसरी पनि भर्ती गराउनुपर्छ भन्ने चाहिँ चाहना, त्यही अनुरूप मलाई पोखरा पठाइयो। म सिङ्गापुरे लाउरेको लागि होस्टेलमा पनि बसेँ। म दुईचोटि, एकचोटि त म सुरुमै नै फालिएँ, त्यसमा फर्स्ट एक्सपिरियन्स रह्यो। अनि दोस्रोचोटि चाहिँ म हुन्छु होला भन्ने मलाई पूर्ण आश थियो सबैलाई। मेरो फिजिकली पनि राम्रो थियो। अब सिङ्गापुरेमा चाहिँ खासै पढाइमा भन्दा पनि फिजिकली र अलिकति सोझो केटाहरू हेर्ने भएको हुनाले चाहिँ, हामी अब अग्लो केटाहरूलाई हेर्ने भएको हुनाले चाहिँ हाम्रो क्राइटेरिया एकदम चान्स बढी थियो। अनि त्यहाँ पनि हुँदा हुँदै त्यहाँबाट पनि भइनँ। त्यसपछि घरतिरबाट यो साङ्गीतिक क्षेत्रमा मोडलिङ गर्छु भनेर भने, त्यहाँ पनि गरेँ, त्यहाँ पनि केही पनि भएन। हुँदा हुँदा अब युट्युबको क्षेत्रमा अब काम गर्छु भनेर एउटा सुरुमा अफिसमा काम गरेँ, त्यहाँ पनि काम गरेँ, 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 उसको लागि दिन रात गरेँ मैले। उसको खाना बनाउनेदेखि, उसको कपडा धुनेदेखि, उसको कट्टु धुनेदेखि, उसको अफिस सफा गर्नेदेखि, उसको आफन्तहरू ल्याउने पुर्याउनेदेखि लिएर, भाँडा माझ्नेदेखि लिएर, अनि कार्यक्रम चलाउनेदेखि लिएर, न्युज लेख्नेदेखि लिएर, इन्टरभ्यू लिनेदेखि लिएर, साँझ मालिकलाई बार, बारबाट घर, घरबाट बार गर्नेदेखि लिएर सबै कुरो गरेँ। तर त्यहाँ पनि 1 रुपियाँ दाम पनि पाइनँ, 1 रुपियाँ। त्यहाँ त झन् अरू ठाउँमा त बरु अलिअलि भए पनि पाइरहेको थिएँ, त्यहाँ त झन् मैले 1 रुपियाँ पैसो सिक्को दाम पनि पाइनँ है। अनि त्यहाँबाट त्यसपछि हुँदा हुँदा आफ्नो सुरुवात भयो। आफ्नो सुरुवातमा पनि सबै गरेँ, दुःख सबै गरियो, दुवैजनाले गरियो, दुःख सुख सबै गरियो। तर अहिले जस पाउने बेलामा त्यो पनि यहाँबाट पनि मैले जस पाइनँ क्या। भनेको मतलब अहिले गरेका कामहरूलाई सबैलाई ओझेल पारेर जस नदिइराख्नु भएको छ। त्यो जस दिनको लागि आग्रह गरे पनि होइन, मतलब मेरो जिन्दगीमा चाहिँ यी कुराहरू भइरहन्छन् कि जहिले पनि एनी टाइम। अन्तिममा अब ल रेडी भयो, ल अब हिमेश अब ट्याक्कै फल पाकेको छ, अब खानुपर्छ भनेर भन्ने बेला ठ्याक्कै अन्तिममा केही न केही हुन्छ र बिग्रिन्छ क्या कुरो जहिले पनि। यो मेरो भाग्य हो कि म मान्छे नै त्यस्तै हो कि मेरो बानी बेहोरा त्यस्तो हो कि अब होइन तैँले फलै पाउँदैनस्, त जिरोको जिरोमै हुनुपर्छ, त कहिले पनि उठ्न हुन्न भनेर भगवान्ले नै माथिबाट सराप्नु भएको छ कि त्यो मलाई थाहा भएन। तर अन्तिममा चाहिँ जहाँ पनि जुनसुकै अवस्थामा पनि मैले यही भोगिरहेको हुन्छु कि। अनि अहिलेको सिचुएसन पनि त्यस्तै छ, टफभन्दा पनि टफ, टफभन्दा पनि टफ। अब यसमा धेरै लम्बाइ चौडाइ, फेरि मलाई लामो कुरालाई एउटा कुरालाई पाएँ भने म 1 घन्टासम्म पनि बोल्न सक्छु, तर आफ्नो बारेमा बोल्दाखेरि चाहिँ मलाई धेरै लम्बाइ चौडाइ कुरा गर्न मन लाग्दैन, सिम्पल कुराहरू गर्न मन लाग्छ। अनि त्यही भएर यी कुराहरू चाहिँ मैले छोटकरीमा भनिदिएँ। सबै जताततैबाट पनि मलाई जहिले पनि जस नपाउने काम गरियो, अहिले पनि त्यस्तै भइरहेको छु। न म एउटा राम्रो श्रीमान बन्न सकेँ, न एउटा राम्रो बाउ बन्न सकेँ, न एउटा राम्रो छोरा बन्न सकेँ, न एउटा राम्रो मिडियाकर्मी बन्न सकेँ, न एउटा राम्रो साथी बन्न सकेँ। भनेको मतलब कुनै पनि तरिकाबाट भाइ केही पनि बन्न सकिनँ है। त्यो अवस्थामा आएँ कि यो कसो कारणले भन्दाखेरि अब अरूलाई किन दोष दिने, आफूलाई नै दोष दिने, मेरो कारणले होइन, मेरो कारणले आज यो दिनमा आएँ। मसँग अब भन्छन् के कसै कसैले मलाई, अझै पनि केही आउला है तेरो बारेमा, अझै पनि केही आउला भन्छन् कि। ए बाबा आऊ न, ल्याऊ न त यार, के ल्याउँछ अब, ल्याऊ अब, बाँकी नै के छ र भने क्या, बाँकी के छ, के ल्याउने अब, के देखाउने, ल लिएर आऊ अब बाँकी। अब भने त मैले केही बाँकी छ, कसैलाई लुकाउनु छ नै, अझै म बच्नु छ भनेर भए पो मैले नल्याऊ भन्नु त ल्याऊ न, हेरौँ न हामी पनि के रहेछ। सो यो अवस्थामा चाहिँ अहिलेको दिन कटिरहेको छ। अब हेरौँ योभन्दा पछाडिको दिन कस्तो हुन्छ, यो चलिरहने दिन कस्तो हुन्छ। न मैले राम्रोसँग काम गर्न पाएको छु, न मैले राम्रोसँग, हुन त एक्लै बसेको छु, ए मोज गरेको छ भनेर भन्नु होला, मोज कुन हिसाबले मोज भन्नुहुन्छ त्यो मलाई थाहा भएन। हुन त एक्लै बसेको छु, न राम्रोसँग काम गर्न पाएको छु, न राम्रोसँग खानको लागि होइन, टाइममै खान्छौँ तर त्यो खान मन पनि लाग्नु पऱ्यो नि त, न खान पाएको छु, न राम्रोसँग सुत्न पाएको छु। सुत्नलाई फेरि यहाँ ए कसले चाहिँ डिस्टर्ब गर्ने हो र भन्नु होला। सुत्नलाई माइन्ड जबसम्म तपाईँको दिमाग शान्त हुँदैन तबसम्म निन्द्रा कसरी लाग्छ। न सुत्न पाएको छु, न त अब बाहिर पनि जान सक्छु। बाहिर जानको लागि पनि एउटा माइन्ड मेकअप अथवा मेन्टालिटी चाहिँ अलिकति पावरफुलै भएर जानुपर्छ। बाहिर भनेको त्यो तुरुन्तै गएर तुरुन्तै फर्क्यौँला भन्ने कुरो हुँदैन, 10-15 दिन 20-25 दिन लाग्न सक्छ। बाटोमा बाइक बिग्रिन्छ, आफू बिरामी हुन्छ, सबै कुराहरू सोचेर हिँड्नुपर्ने हुन्छ। न त्यो अहिले गर्ने अवस्थामा छु भनेपछि गरम त गरम, म के त गरम त के गरम त ल भन्नुहोस्, मैले गर्ने के त? न मैले काम गरी खाने वातावरण छ यहाँ, न मैले चुप लागेर बस्ने वातावरण छ। गर्न त गर्ने के गर्ने त? ल तपाईँहरू आफै भन्नुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। बाँकी अरू यस्तै हो अहिलेको समाज, अहिलेको जमात, अहिलेको मान्छेको सोचाइ भनेको जसले जे भन्यो त्यतितिर लाग्ने हो। यथार्थ कुरा, सत्य कुरा के हो, कस्तो हो, यो एङ्गलबाट पनि सोचौँ न त, त्यो एङ्गलबाट पनि सोचौँ न त भन्ने कुराहरू चाहिँ मान्छेले सरल रूपमा लिँदैनन्। यहाँ चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने जे हुनुभयो जसो हुनुभयो, यहाँबाट चाहिँ बाहिर निस्किसकेपछि चाहिँ एउटा राम्रो तरिकाले चाहिँ म तपाईँहरूलाई भिडियोबाट चाहिँ मजाले आनन्दित, मतलब मनमा शान्त हुने हिसाबको भिडियोहरू चाहिँ बनाएर देखाउनेछु। यही नै भन्न चाहेँ। हस्, धेरै धेरै धन्यवाद। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, जे गर्नुभएको छ जसो गर्नुभएको छ त्यही नै रह्यो आजको मेरो एक्सपिरियन्स। अरू त कति होला कति होला, तर मैले सर्टकटमा भनिदिएँ। मैले अहिलेसम्म गरेका कामहरूमा जहाँ गरेँ, जे गरेँ, जसो गरेँ, तर अन्तिममा केही पनि फल पाइनँ। यही हो मेरो निचोड। त्यसैले तर यो होइन कि काम गरे अनुसारको फल पाइएन भनेर काम गर्न नछोड्नु होला। काम गर्दै जाउँ न, कहिलेसम्म फल नपाइँदो रहेछ हेरौँ, कहिलेसम्म भगवान्ले नदिँदा रहेछन्, कहिलेसम्म आफूले नपाउँदो रहेछौँ। जबसम्म फल पाइन्न तबसम्म काम गर्दै जाऊँ, फलको आश नगरौँ, काम गर्दै जाऊँ, फलको आश नगरौँ। फल भन्ने कुरो फलै पाइन्छ कि फुलै पाइन्छ कि पातै पाइन्छ, जरा पाइन्छ, त्यो हेर्न बाँकी छ। Thank you so much सबैजनालाई एडभान्समै, अहिले त नभन्नु। हस्, धेरै धेरै धन्यवाद, नमस्ते।